झापाको कमल गाउँपालिका 3 मा 3 दिने अभिमुखीकरण तथा जनचेतनामूलक कार्यक्रम सुरु भएको छ। मेची सामुदायिक सिकाइ केन्द्रको आयोजनामा शनिबारदेखि सुरु भएको कार्यक्रममा सामुदायिक सिकाइ, स्वास्थ्य सचेतना र साधारण सभा मार्फत समाज रूपान्तरणका विषयमा छलफल भइरहेको छ। झापाको कमल गाउँपालिकामा अभिमुखीकरण तथा जनचेतनामूलक कार्यक्रम सुरु भएको छ। कमल 3 स्थित मेची सामुदायिक सिकाइ केन्द्रको आयोजना तथा शहीद धर्मभक्त माविको सभाहलमा शनिबारबाट सुरु अभिमुखीकरण तथा जनचेतनामूलक लगायतका कार्यक्रम 3 दिनसम्म सञ्चालन हुनेछ। कार्यक्रममा पहिलो दिन केन्द्रमा आबद्ध सदस्यलाई सिकाइ केन्द्रका बारेमा अभिमुखीकरण, दोस्रो दिन एन्जल फाउन्डेसनको सहयोगमा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम र अन्तिम दिन साधारण सभा गरी कार्यक्रम सम्पन्न हुने केन्द्रले जनाएको छ। अभिमुखीकरण कार्यक्रमलाई सहभागी विराट सामुदायिक सिकाइ केन्द्रका सचिव अर्जुन कुमार पाठकले सहजीकरण गर्नुभएको थियो। यस्ता कार्यक्रमले समाज रूपान्तरणमा ठूलो सहयोग पुग्ने कमल गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख सूर्य प्रसाद नेउपानेको भनाइ छ।
हिजो साक्षरता, निरक्षरहरूलाई साक्षर बनाउने, त्यसै गरी साक्षरोत्तर गर्ने लगायतका कार्यक्रमहरू यस सिकाइ केन्द्र मार्फत भए भने पछिल्लो समयमा जो निरक्षरहरू साक्षर हुनुभयो उहाँहरूलाई साक्षर मात्रै बनाएर भएन, आय आर्जनसँग जोड्नुपर्छ भनेर आय आर्जनसँग जोडेर यी कार्यक्रमहरू अगाडि बढेका हुन्। हामीले हाम्रै ठाउँमा पनि विभिन्न किसिमका जस्तो बाख्रा पालनको कार्यक्रम, मौरी पालनको कार्यक्रम, उद्घोषणको तालिमका कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू मेची सामुदायिक सिकाइ केन्द्र मार्फत अगाडि बढिरहेको कुरा यहाँहरू सबैले अनुभूत गर्नुभएको छ।
सामुदायिक सिकाइ केन्द्रले समाजको आवश्यकता अनुसार साक्षरता, निरन्तर शिक्षा, जीवन पर्यन्त सिकाइ तथा सामुदायिक विकास कार्यक्रम पहिचान गर्दै समाज रूपान्तरणमा धेरै काम गर्दै आएको केन्द्रकी पूर्व अध्यक्ष मेनोका काफ्लेले बताउनुभयो।
खास गरेर अनौपचारिक शिक्षा केन्द्र अन्तर्गत प्रौढ कक्षाहरू सञ्चालन गर्ने महारानी झोडा र धरमपुरमा धेरैवटा क्लासहरू सञ्चालन गरेका थियौँ। कमल गाउँपालिकाको यही भित्र पनि थुप्रै हाम्रा निरक्षर अभिभावकहरू त्यति बेला चाहिँ सिकाइ केन्द्र मार्फत चाहिँ साक्षरता क्लासहरू सञ्चालन गरे, जसले चाहिँ आफू एउटा आफ्नो नामसम्म लेख्न सफल हुनुभएको थियो। त्यति बेला 80-85 वर्षका आमाहरू पनि त्यो सिकाइ केन्द्र मार्फत चाहिँ उहाँहरू आफू साक्षर बन्ने उद्देश्यका साथ लाग्नु भएको थियो।
केन्द्रका अध्यक्ष लैन बहादुर पौडेलको अध्यक्षतामा कार्यक्रमको उद्घाटन गरिएको थियो।